नमस्कार, म अनन्त अर्याल। आज भने म छन्दोबद्ध कविता वाचन गर्ने क्रममा कक्षा 11 मा पढ्ने विद्यार्थी भाइबहिनीहरूलाई सजिलो होस् भन्नका लागि पाठ 1 मा दिइएको बासुदेव त्रिपाठीद्वारा रचित वीर पुर्खा शीर्षक कविता वाचन गर्न लागिरहेको छु। मन परेमा लाइक अनि सब्स्क्राइब गर्न नभुल्नु होला। शीर्षक छ वीर पुर्खा। कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेथ्यो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र? गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्त धारा धुन्छ होला। काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। डिगर्चामा डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। नाका थुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र, हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र? वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। धन्यवाद।